Hello dear juniors, welcome back in another video of NEB question paper series solution. अनि आज चाहिँ हामीहरूले म्याथको 2082 को एनइबीको क्वेसन पेपर सल्भ गर्न गइरहेको छौँ। फर्स्टको ग्रुप एमा छ, which one of the relation between permutation and combination of n things taken r at a time भनेर यो फर्मुला दिएको छ। कम्बिनेसन र पर्म्युटेसनको फर्मुला चाहिँ अनि अप्सनहरूमध्ये यो बेस्ट आन्सर यही हुन्छ। मैले क्वेसन पनि राखिदिएको छु लिङ्कमा, हजुरहरूले त्यहाँबाट क्वेसन पेपर भ्यू गर्न सक्नुहुन्छ। अनि क्वेसन नम्बर 2मा छ, if the system of solution P1x plus Q1y is equals to R1 and Q2x plus Q2y is equals to R2, which of the value is of y भनेको छ। Y को भ्याल्यु फाइन्ड आउट गर्नको लागि हामीले dy by d गरेको छौँ। अनि P1 Q1 अनि y को भ्याल्यु कोफिसियन्टलाई चाहिँ R1 R2 ले रिप्लेस गरेर यसरी क्रामर्स रुल युज गरेको छौँ। अनि C3 नम्बरमा छ, which one of the following is value of sec b by 2 भनेको छ। हामीलाई थाहा छ नि त, cos b by 2 को भ्याल्यु भनेको root under S S minus b by AC हो भनेपछि सेकको ठ्याक्क रेसिप्रोकल लेख्छौँ। अनि in which condition the line y is equal to mx plus c will be tangent to the circle x square plus y square is equals to a square भनेको छ। यो पनि एकदमै मोस्ट युज हुने फर्मुलाबाट हामीले डिराइभ गरेको छौँ। C is equals to r root under 1 plus m square plus minus a, अनि r भनेको a छ नि त, आर ए छ, त्यही भएर हामीले आरको ठाउँमा ए लेख्यौँ अनि root under 1 plus m square लेखेको छौँ। अनि what is the cross of A र B if A vector is 0 0 1 and B vector भनेको 0 1 0 भनेको छ। अनि यसको सल्युसन पनि हामीले यो आइजेके को डिटर्मिनेन्ट मेथडबाट यसरी यो दुईटा कम्पोनेन्टहरूलाई ढाकेर 0 अनि माइनस माइनस 0 माइनस 1 भयो अनि माइनस 1 यसरी आइजे र के को लागि भ्याल्यु निकाल्न सक्छौँ। यो पनि भेक्टरको डट प्रोडक्ट क्रस प्रोडक्ट सोधिराखेको हुन्छ। अनि अर्को क्वेसन छ 6 नम्बरको है, if PA अनि is equals to 1 by 3, PB is equals to 2 by 3 अनि PA intersection B 1 by 5 छ भनेपछि which of this is PB by A भनेको छ। हामीलाई फर्मुला के थाहा छ भनेपछि PB by A भनेको A intersection B by A हो भन्ने थाहा छ भनेपछि A intersection B by A गरिदियो भनेपछि हामीले 1 by 3 by 5 obtain गर्न सकिन्छ। अनि 7 नम्बरमा छ, which of this is the slope of normal to the curve y is equals to 3x square minus x at minus 1 र 1 पोइन्टमा गएर भनेको छ नि त। त्यही भएर हामीले पहिला सुरुमा dy by dx अनि स्लोप अफ the tangent निकाल्छौँ। Slope of the tangent at अनि पोइन्ट माइनस 1 र 1 पोइन्टमा स्लोप अफ the tangent कति हुन्छ dy by dx भनेको हामीले अनि माइनस 7 निकाल्छौँ। अनि हामीलाई एउटा कुरा के थाहा छ भनेपछि स्लोप अफ the tangent र स्लोप अफ the नर्मलको प्रोडक्ट गऱ्यो भनेपछि minus 1 is equal to minus 1 भन्ने थाहा छ। त्यही भएर हामीले अनि स्लोप अफ the normal यहीँबाट फाइन्ड आउट गर्न सक्छौँ। अनि माइनस माइनस क्यान्सल भएर एन्सर कति आउँछ, 1 बाई 7 आउँछ। अनि अर्को क्वेसन छ इन्टिग्रल इन्टिग्रेसनबाट integral of integration of dx by 9x square plus 1 छ। यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा पहिला कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि अनि एक्सको कोफिसियन्ट फ्री गरेको छौँ हामीले। अनि एक्स इन्डिपेन्डेन्ट भइसकेपछि हामीले सिम्पली यसलाई फर्मुला लगाउन सक्छौँ। अनि यहाँ पनि मैले त्यही नै गरेको छु, 1 बाई 3 टेन इन्भर्स अनि 3x plus C भनेर यसरी हामीले फर्मुला युज गरेको छौँ। स्ट्यान्डर्ड फर्मुला 6वटा स्ट्यान्डर्ड फर्मुला मध्येको एउटा हो important. Which of this is a homogeneous differential equation भनेको छ। होमोजिनियस डिफ्रेन्सियल इक्वेसनको केस सबैलाई थाहा नै होला। y is equals to भिएक्सले replace गर्दाखेरि एक्स भेरिएबल एक्जिस्ट गर्नु हुँदैन र यो इक्वेसनमा एक्स एक्सको भेरिएबल एक्जिस्ट गर्दैन, त्यसैले यो equation is a homogeneous differential equation। अनि 10 नम्बरमा छ, which of the following is a integrating factor for the differential equation, differential linear equation cos square dy by dx plus y is equals to 1 भनेर सोधेको थियो। अनि यसको इन्टिग्रेटिङ फ्याक्टर भनेको हामीलाई सबैलाई थाहा नै छ। अनि ई को पावरमा सेक इन्टिग्रेसन अफ भने पिडिएक्स हुन्छ नि त। पिडिएक्स भनेको पीको भ्याल्यु सेक स्क्वायर छ, त्यही भएर eco integration of sec square dx भनेको टेन एक्स भयो। अनि अर्को क्वेसन छ लास्ट च्याप्टरबाट, सल्भिङ इक्वेसनहरूबाट। Two simultaneous equation are given as 3x plus 4y is equals to 13 र यो what is equation after eliminating एक्सलाई eliminate गर्यो भनेपछि के? यो एकदमै सिम्पल क्वेसन छ, सबैले गर्न सकिन्छ। अब हामी हेर्छौँ ग्रुप बीको क्वेसन। ग्रुप बीमा हामीलाई फर्स्ट क्वेसन 12 नम्बरको के सोधेको छ भनेपछि सिम्पल फर्मुला बेस्ड क्वेसन छ। Expansion of logarithm 1 minus x भनेर सोधेको छ। यो चाहिँ एउटा सिम्पल फर्मुला बेस्ड क्वेसन हो। अनि यस्तो क्वेसनहरू पनि सोध्न सकिन्छ, त्यही भएर हामीले फर्मुलाहरूलाई पनि नेग्लेक्ट गर्नु हुँदैन। अनि हजुरहरूले आफ्नो एन्सर प्रेजेन्ट गर्दा पनि क्लियर रूपमा अनि राम्ररी स्पष्ट पारेर प्रेजेन्ट गर्नुपर्ने हुन्छ। कपी एकदमै ठुलो हुन्छ, केही पनि लोभहरू मान्नु पर्दैन अनि मजाले सफा पारेर रिप्रेजेन्ट गर्ने। अनि अर्को क्वेसन छ, total number of permutation of a set of n elements अनि containing r at a time भनेर सोधेको। पर्म्युटेसनको फर्मुला हामीलाई सबैलाई थाहा नै छ, पिएनआर भनेको एन बाई एन माइनस आरको फ्याक्टोरियल। अनि सी नम्बरमा क्वेसन छ, डिमोभर्स थ्योरम स्टेट गर्ने। अनि डिमोभर्स थ्योरम स्टेट गर्ने भनेर सोधेको छ। यो पनि इम्पोर्टेन्ट क्वेसनै हो। अनि एउटा दुईवटा क्वेसनहरू डेफिनेसनको पनि हामीले हेर्नुपर्ने हुन्छ। De Moivre's theorem, L'Hospital, by magnetic इन्डक्सनको formula, अनि फर्मुलाहरू पनि रिग्रेसनको, कोफिसियन्टको त्यस्तोहरू हेर्नुपर्ने हुन्छ। डिमोभर्स थ्योरमले के भन्छ भनेपछि for a complex number Zn हामीलाई थाहा भएको के हो, जेडएनको पावरमा एन्थ छ भनेपछि त्यो चाहिँ मोड्युलोको पनि पावर एन अनि कस एङ्गलको चाहिँ प्रोडक्टमा लाग्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। For any real number n, any angle theta, nth power of a complex number in polar form is equals to the magnitude raised in the power and angle multiplied by n। यो हामीलाई थाहा भएको कुरा हो। अनि सिम्पली त्यही कुरालाई हामीले लेखेको छौँ। अनि अर्को क्वेसन भनेको फर्मुला बेस्ड, यो चाहिँ सिक्वेन्स एन्ड सिरिजको क्वेसन छ। Sum of the cube of the first n natural number भनेर सोधेको छ। अनि sum of the first n natural number भनेको n n plus 1 by टूको whole square. यो पनि फर्मुला बेस्ड क्वेसन छ। अनि अर्को छ, अनि यो चाहिँ सिस्टम अफ इक्वेसन्सबाट अनि रो इक्विभ्यालेन्ट मेथडबाट, इक्वेसन सल्भिङको रो इक्विभ्यालेन्ट मेथडको अगमेन्ट म्याट्रिक्स बनाउनु भनेको छ। दुईवटा इक्वेसन दिएको छ। अनि हामीले थाहा छ नि त, 3 2 एक्स वाइ जेडको इक्वेसन यता, अनि यसरी एउटा हामीले भर्टिकल लाइन तान्छौँ, अनि त्यसपछि 1 र 3 उता इक्वेसन उताको टर्म लेख्छौँ। अनि त्यसपछि क्वेसन नम्बर 13मा छ। क्वेसन नम्बर 13को ए को क्वेसन चाहिँ अलिकति न्यू थियो। हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि अनि ए भनेको टोटल नम्बर अफ बोइज छ, अनि 6 भनेको चाहिँ टोटल नम्बर अफ गर्ल्स छ। यदि दुईवटा बोइज फ्रम ए सेलेक्ट गर्यो अनि तिनवटा गर्ल्स फ्रम 6 सेलेक्ट गर्यो भनेपछि 120वटा मेम्बर भएको 120वटा कमिटीहरू फर्म गर्न मिल्छ भनेको छ हामीले। अनि त्यही कन्डिसनलाई हामीले युज गरेर हामीले ए को भ्याल्यु निकाल्छौँ, टोटल भ्याल्यु फर ए, अनि कम्बिनेसन अफ एबाट दुईवटा अनि 6बाट अनि तिनवटा गर्ल्सहरूलाई सेलेक्ट गर्यो भनेपछि 120 कम्बिनेसन फर्म हुन्छ भनेको छ। अनि हामीलाई थाहा छ नि त, कम्बिनेसन अफ ए टू भनेको के हो, A A minus 1 by 2 हो। यो थाहा नै छ हामीलाई कम्बिनेसनको फर्मुलाले। अनि यो सीको चाहिँ कम्बिनेसन युज गऱ्यौँ अनि 120। यसलाई सल्भ गऱ्यो भनेपछि हाम्रो एउटा फ्याक्टराइज्ड इक्वेसन आउँछ, a square minus a minus 12। अनि यसलाई पनि सल्भ गऱ्यौँ भनेपछि हामीले ए माइनस 4 र ए प्लस 3 भनेर पाउन सक्छौँ दुईवटा। अनि ए प्लस 3 चाहिँ भ्यालिड हुँदैन, त्यही भएर यसको answer must has to be अनि a is equals to 4। The total number of boys are 4 from which 2 are selected भनेर यो एन्डतिर यस्तो सानसानो कुराहरू लेख्यो भनेपछि हजुरको इम्प्रेसन बेटर हुन्छ है। अनि आफैले नै ख्याल गर्नुपर्छ यस्तो। अनि फेरि क्वेसन नम्बर 13 को बीमा के सोधेको छ भनेपछि धेरै जस्तो चाहिँ हामीलाई यो इक्वेसन दिएर यो दुईवटा रुटहरू निकाल्न दिइरहेको हुन्छ, तर हाम्रो ब्याचमा चाहिँ ठ्याक्क यो क्वेसन रिभर्स गरिदिएको थियो। अनि मैले चाहिँ यो क्वेसन जानेन सल्भ गर्न इन्स्ट्यान्टली, त्यही भएर गरेको थिएन। बट एनिवेज सल्युसन चाहिँ छ। The two square root अनि अफ अ कम्प्लेक्स नम्बर अनि √3 plus I and minus √3 minus I भनेर दिएको छ। यसको चाहिँ कम्प्लेक्स नम्बर के हो इन पोलार फर्ममा निकाल भनेर सोधेको छ। यसरी हामीले सल्युसन गरेको छौँ है। कम्प्लेक्स नम्बर इटसेल्फ भनेको √3 प्लस I भनेको होल स्क्वायर हुन्छ। अनि यसको चाहिँ स्क्वायरिङ गरेर स्क्वायर रुट भनेपछि अभियसली हामीले स्क्वायर गर्नुपर्ने हुन्छ। अनि यो कम्प्लेक्स नम्बरको च्याप्टर पढिसक्नु भएकोलाई सबैलाई नै थाहा होला। अनि स्क्वायर गरेर हामीले पहिला सुरुमा यसको लागि एउटा इक्वेसन निकाल्यौँ है। इमेजिनेरी पार्ट र रियल पार्ट कन्टेनिङ गर्ने एउटा इक्वेसन आइसकेपछि त्यसलाई कम्पेयर गऱ्यौँ स्ट्यान्डर्ड इक्वेसनसँग। अनि एक्स प्लस आइवाईसँग कम्पेयर गऱ्यो भनेपछि हामीले पाउन सक्छौँ। अनि एक्स र वाइको भ्याल्यु पायौँ भनेपछि हामीले आर मोड्युलसको भ्याल्यु निकाल्नु पर्ने हुन्छ। आरको भ्याल्यु निकालिसकेपछि 4 आउँछ। यसरी यो सिम्पलै कुरा हो, धेरै गाह्रो छैन। त्यसपछि हामीले अनि थिटाको भ्याल्यु निकाल्छौँ। Tan theta is equals to y by x, theta is equals to tan inverse अनि वाइको कम्पोनेन्ट कति छ 2 √3 इमेजिनेरी पार्टमा एक्सको कम्पोनेन्ट बाई 2 छ भनेपछि अनि एङ्गल पनि हामीले सिम्पली 60 निकाल्न सक्छौँ। अनि त्यस पछाडि अनि polar form of the given complex equation complex number is भनेर अनि जेड इक्वल्स टु अनि 4 भनेको आर भइहाल्यो, cos theta plus I sine theta भनेर हामीले लेख्न सक्यौँ। अनि यसपछि 14 नम्बरको क्वेसन रहेको छ हाम्रो यो सल्युसन अफ अ ट्रायङ्गल भन्ने च्याप्टरहरू छ नि त, त्यहीबाट छ। अनि क्वेसनले के भनेको छ भनेपछि इफ होइन, इफ अनि हामीलाई एउटा केस दिएको छ P sine square r by 2 plus r sine square P by Q is equals to Q by 2 यो छ भनेपछि हामीले के प्रुभ गर्नुपर्ने छ भनेपछि अनि the sides of a triangle PQR are in arithmetic progression भनेर हामीलाई सो गर्नुपर्ने छ हैन। एउटा ट्रायङ्गल PQR हामीले एज्युम गर्छौँ अनि त्यसको साइडहरू PQR side नै मान्छौँ, सानो PQR, अनि त्यसलाई नै अर्थमेटिक मिनमा देखाउँछौँ भनेपछि फर्स्टमा नै हामीले लेखेर देखाउनु पर्ने हुन्छ। P भनेको अनि Q भनेको P plus R by 2 हुन्छ नि त, अर्थमेटिकको केस त यही हो अर्थमेटिक प्रोग्रेसनको। त्यसपछि हामीले यहाँ गएर यो यसलाई नै मोडिफाई गर्ने, यसलाई नै सल्भ गर्ने काम गर्छौँ। हामीलाई फर्मुला के थाहा छ हाफ एङ्गलको, sine r by 2 is equals to root under 1 minus cos r by 2 भन्ने कुरा हामीलाई थाहा छ भनेपछि अनि यही फर्मुला हामीले P into यहाँनिर राखिदिन्छौँ। अनि सिमिलरली अनि P कस P र R को लागि यसकै आफ्नो आफ्नो formula 1 minus cos P by 2 भनेर अनि चाहिँ हामीले हाफ एङ्गल फर्मुलालाई सब्सटिट्युट गऱ्यौँ भनेपछि हामीले अनि यो स्क्वायर र रुटलाई क्यान्सल गर्न पाउँछौँ। अनि बाई फर्मुलाले यो केस फर्म हुन्छ। त्यस पछाडि सिम्पली अनि P 1 minus cos r by 2 plus r 1 minus cos P by 2 is equals to Q by 2 form हुन्छ। अनि यसलाई बोथ साइडले 2 ले मल्टिप्लाई गरेर अनि इक्वेसनमा पीले मल्टिप्लाई गऱ्यौँ 1 माइनस कस आर र 1 माइनस कस पीलाई मल्टिप्लाई गऱ्यौँ भनेपछि पी र आरले अनि यस्तो फर्म हुन्छ।
अनि एउटा टर्म कमन लियौँ, माइनस कमन लियौँ भनेपछि एउटा टर्म फर्म हुन्छ P cos R plus R cos P is equals to Q भन्ने। अनि यो भनेको के हो हामीलाई थाहा छ नि त, by projection law P cos R plus R cos P is equals to Q हुन्छ भनेपछि अनि P plus R is equals minus Q is equals to Q भनेर यसरी हामीले देखाउन सक्छौँ कि PQR are in arithmetic progression। अनि क्वेसन नम्बर 14मा के भनेको छ भनेपछि अनि हामीलाई दुईवटा भेक्टर दिएको छ। ए भेक्टर भनेको 4, 3 र 2, अनि आइजेके त अभियसली हुने भइहाल्यो। अनि बी नम्बरमा 3, 2 र 4 भनेर दुईवटा भेक्टर दिएको छ। अनि हामीलाई सोधेको छ projection of B on A। अनि यसको फर्मुला हामीलाई थाहा छ, A into B by A। अनि यदि एउटा हजुरहरूले एउटा सिम्पल ट्रिक के गर्न सक्नुहुन्छ भनेपछि जसको प्रोजेक्सन जसमा फाइन्ड आउट गर्ने हो त्यो तल त्यो पछाडिको कम्पोनेन्ट हुन्छ नि, ए अन बी अथवा बी अन ए, पछाडिको जुन कम्पोनेन्ट हुन्छ अन पछाडिको त्यसलाई चाहिँ हामीले डिनोमिनेटरमा राख्न सक्छौँ। अनि यो चाहिँ एउटा ट्रिक छ। अनि सिम्पली यसरी हेर्न सक्नुहुन्छ। अनि ए इन्टु बीको डट प्रोडक्ट हामीले पत्ता लगायौँ। अनि आई र आईको त डट प्रोडक्ट अभियसली वानै हुन्छ। अनि त्यही भएर 4 इन्टु 3 गरेर यसरी हामीले ए डट बीको 26 अनि modulus magnitude of A find out गर्नु पऱ्यो। अनि रुट अन्डर आईको कम्पोनेन्टको स्क्वायर, जेको कम्पोनेन्टको स्क्वायर अनि के को कम्पोनेन्टको स्क्वायर गरेर हामीले म्याग्निट्युड अफ ए पनि फाइन्ड आउट गऱ्यौँ। अनि finally projection of B on A भनेर यसरी निकाल्यौँ। अनि चाहिँ यो लास्टमा यस्तो कुराहरू लेख्न नबिर्सिनु होला। अब टाइम मिल्छ भनेपछि जति सक्दो राम्रो आफूले प्रेजेन्ट गर्ने हो, त्यही हो। अनि अर्को क्वेसन छ 15को ए, कोनिक सेक्सनबाट आएको क्वेसन थियो हाम्रो। अनि हामीलाई सोधेको चाहिँ एउटा इक्वेसन अफ कोनिक सेक्सन दिएको छ 3x² minus 4y² minus 6x बराबर 0। अनि यसको चाहिँ यो कोनिक सेक्सनलाई आइडेन्टिफाई गर अनि यसको चाहिँ इसेन्ट्रिसिटी फाइन्ड आउट गर भनेको छ। अनि हामीलाई थाहा भएकै कुरा हो, यसलाई हामीले पहिला सुरुमा सल्भ गर्छौँ। अनि 3 कमन लिएर एक्स स्क्वायर माइनस यसलाई चाहिँ एउटा इक्वेसनमा फर्म गर्नुपर्ने हुन्छ हामीले स्ट्यान्डर्ड इक्वेसनमा, त्यही भएर हामीले यसरी सल्भ गर्छौँ 3। अनि प्लस र माइनस गऱ्यौँ भनेपछि यो माइनसलाई पनि मल्टिप्लाई गरेर यता जान्छ, यो चाहिँ यत्तिकै राख्न मिलिहाल्यो। अनि एक्स माइनस वानको होल स्क्वायर भइहाल्यो। त्यसपछि हामीले यो इक्वेसनलाई अनि यो 4 वाइ स्क्वायरलाई यता पठाएर 3ले डिभाइड गरिदिन्छौँ। अनि डिभाइड गरिसके पछाडि हाम्रो यो स्ट्यान्डर्ड इक्वेसन फर्म हुन्छ। अनि यो स्ट्यान्डर्ड इक्वेसनलाई चाहिँ हामीले कम्पेयर गर्छौँ। केसँग कम्पेयर गर्छौँ भनेपछि अनि स्ट्यान्डर्ड हाइपरबोलाको इक्वेसन एक्स माइनस एचको whole square by A square minus y minus k by b k b y minus के को whole square by b square is equals to 1 छ नि त। अनि यो एउटा केस छ, अनि अर्को पनि केस छ है, -1 हुने रेक्ट्याङ्गुलर हाइपरबोलाको लागि छ क्या हो। अनि त्यो अनि कोनिक सेक्सनको सबै हेर्नु होला। अनि A square is equals to 1 अनि b square is equals to अनि 3/4, यो 4लाई तल लगेर यस्तो अलिक सिली मिस्टेकहरू जति सक्दो अभोइड गर्नेको प्रयास गर्नुहोला, धेरै प्र्याक्टिस गरेर। अनि आफ्नो प्रेजेन्स अफ माइन्डलाई पनि धेरै एक्टिभेट राख्नुहोला। अनि अब प्यानिकिङमा कहिले कहिले मिस्टेक हुन्छ। अनि इसेन्ट्रिसिटी भन्नेको हाइपरबोलाको हामीलाई थाहा छ, ई भनेको root under 1 plus b square by a square। अनि यसरी हामीले इसेन्ट्रिसिटी निकाल्न सक्छौँ। हेर्नु है, मैले पनि सल्भ गर्दाखेरि अनि बी स्क्वायरको भ्याल्यु अझै पनि स्क्वायर राखिदिइरहेको के। यस्तो सिली मिस्टेकहरू हुनसक्छ, यो नजानेर हुने मिस्टेक होइन, अलि प्यानिकमा अब कहिले कहिले भइहाल्छ, तर योलाई हामीले मिनिमाइज गर्नुपर्छ है। यसरी मार्क्स गयो भनेपछि हाम्रो कुनै पनि अर्थ रहँदैन हामीले गरेको मेहनतको। अनि अर्को 15को बीमा क्वेसन छ। क्वेसनले के भनेको छ भनेपछि major axis of a ellipse is 4 times the minor axis of the ellipse भनेको छ। भनेपछि कन्डिसन फाइन्ड the eccentricity भनेर दिएको छ है क्वेसनले। अनि हामीलाई एकोर्डिङ टु क्वेसन गिभन लेखेर एकोर्डिङ टु क्वेसन अनि यो केस सिम्पली लेख्छौँ। अनि eccentricity is equals to root under 1 minus b square by a square formula छ नि त, यो चाहिँ हामीले पछि युज गर्ने हो है। यो फर्मुला मात्र लेखेको हो। अनि हामीलाई दुईवटा केस दिएको छ है क्वेसनले। एउटा चाहिँ केस यो छ, major axis of ellipse is 4 times the minor axis of ellipse। अर्को क्वेसन छ भनेपछि ellipse passes through the point 4 र 2 भनेको छ। अनि यो passes through the point 4 र 2 भनेको के हो? यो त हामीलाई एक्स र वाइको भ्यालु दिएको हो। त्यही भएर हामीले अनि standard equation of ellipse x र वाइवालामा अनि यसलाई अनि सब्सटिट्युट गर्छौँ 4 र 2लाई। अनि यसरी हामीले अनि b a is equals to 4b छ, अनि ए स्क्वायर भनेको कति हुन्छ? 4 स्क्वायर बी स्क्वायर हुन्छ। यसरी हामीले बीको भ्याल्यु पत्ता लगायौँ। अनि बीको भ्याल्यु पत्ता लगाइसकेपछि बीबाटै ए निकाल्न सक्यौँ। अनि रुट अन्डर 3 बाई 4, अनि यो चाहिँ पछि गरेको हो, हजुर कन्फ्युज नहुनु होला। अनि रुट अन्डर 1 माइनस अनि बी स्क्वायरको भ्याल्यु कति छ, बीको भ्याल्यु यति छ भनेपछि स्क्वायरको भ्याल्यु पनि राख्यौँ। अनि यसरी हामीले निकालेको छौँ इसेन्ट्रिसिटी, हेर्नु होला। अनि root under 15 by 4 eccentricity आउँछ। अनि 16 नम्बरको क्वेसनमा रहेको छ हाम्रो यो कोरिलेसन र रिग्रेसन भन्ने च्याप्टरबाट। यो पनि एकदमै फ्रीमा लौ गरी खाऊ भनेर दिएको मार्क्स जस्तै हो, हामीले फिक्स मार्क्स हो कि यो भनेको। अनि सिम्प्लेक्स म्याट्रिक्स मेथडहरू यिनीहरू भनेको पास हुनको लागि दिने क्वेसनहरू हो। अनि यस्तोमा हामीले क्यालकुलेसन मिस्टेक गऱ्यो भनेपछि आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हुन्छ। त्यही भएर एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। पहिला सुरुमा एक्सको एउटा बक्स बनाउने अनि वाइको बक्स बनाउने, समेसन अफ एक्स हामीलाई चाहिने फर्मुलामा युज गर्नको लागि चाहिने सबै कुराहरू निकाल्ने, x square y square x y। अनि यो चाहिँ क्यालकुलेटर ट्रिक हुन्छ क्या हो सायद। अनि हजुरले हेर्न सक्नुहुन्छ, यसमा धेरै टाइम वेस्ट गर्नु जरुरी पनि हुँदैन। अनि एनको भ्याल्यु नम्बर अफ अब्जर्भेसन कति छ, 1 2 3 4 5 6, त्यही भएर 6 भयो। अनि कार्ल पियर्सन्सको कोरिलेसन कोफिसियन्टको फर्मुला हामीलाई थाहा नै छ। अनि n summation of xy minus अनि x into summation of x into summation of y by root under n अनि summation of x square minus summation of एक्सको whole square. यो चाहिँ कन्फ्युज हुनु पर्दैन। अनि प्रपर वेमा अनि हामीले सल्भ गऱ्यौँ भनेपछि यसको आरको भ्याल्यु चाहिँ 0देखि 1को बिचमा आउनुपर्ने हुन्छ। यदि तपाईँको यस्तो बिचमा छैन भनेपछि भ्याल्यु गलत छ भन्ने बुझ्नु होला। अनि त्यति बेलै चेक गर्न सकिन्छ। अब फेरि त्यहीमा टाइम वेस्ट गर्नुपर्ने पनि छैन, अब तर जति सक्दो करेक्टै गर्नु होला। अर्को क्वेसन छ 3 मार्क्सको लागि कोरिलेसनबाट। हामीलाई के सोधेको छ भनेपछि एउटा सप्लाई एक्स, त्यो सप्लाई चाहिँ सोधेको छ। अनि जब why price of commodity भनेर 150 दिएको छ। अनि यस्तोको लागि हामीले के निकाल्न सक्छौँ, रिग्रेसन इक्वेसन युज गरेर एक्स दिएको छ भनेपछि वाइ निकाल्न सक्छौँ, वाइ दिएर एक्स सोधेको छ भनेपछि एक्स निकाल्न सक्छौँ। यो क्वेसनमा हामीलाई एक्स सोधेको छ, त्यही भएर अनि हामीले एक्स यतातिर एक्लो टर्ममा एक्स भएको इक्वेसनलाई युज गर्ने। अनि सिम्पली अनि यो कसरी पत्ता लगाउने भनेपछि जुन सोधेको छ नि त त्यसलाई यतातिर के लेफ्ट साइडतिर राख्ने। अनि equation of x on y भनेको, equation of x on y भनेको पनि सिम्पल छ, एक्स यता लेफ्ट साइडमै छ नि त, अनि x minus x bar mean भनेको लेफ्ट साइडमै राख्ने, अनि is equals to BXY अनि वाइ माइनस why बार भनेको वाइको टर्म यतै राख्ने। यतिले मात्रै डिफ्रेन्सिएट गर्छ। हजुरलाई regression equation of y on x सोधेको भइदिए y minus y bar is equals to BYX अनि एक्स माइनस एक्स बार हुन्थ्यो है। यसरी याद गर्न सकिन्छ। अनि हामीले फर्मुलामा चाहिने सबै कम्पोनेन्टहरू निकाल्छौँ। फर इक्जाम्पलको लागि x bar y bar mean निकाल्यौँ, अनि हामीलाई थाहा छ नि त बिएक्सवाईको फर्मुला भनेर, अनि n summation of xy minus यो फर्मुला हामीलाई थाहा छ। अनि योबाट हामीले बिएक्सवाई निकाल्छौँ। अनि अर्को छ एमसिक्यूको लागि important question, root under BXY into BYX बराबर कति हुन्छ भनेर सोध्न सक्छ, 1 हुन्छ होला है, हेर्नु होला त्यो क्वेसन पनि अलि इम्पोर्टेन्टै छ।
मलाई चाहिँ खासै याद छैन, तर पनि मैले भनेको त्यो क्वेसन इम्पोर्टेन्ट छ भनेर। अनि त्यसपछि सबै निकालिसकेपछि हामीले एक्सको भ्याल्यु अनि सल्भ गरेर भ्याल्यु अनि इक्वेसन सल्भ गऱ्यौँ भ्याल्यु राखेर। अनि यो इक्वेसनको लागि हामीलाई वाइको भ्याल्यु दिएको छ, प्राइस why भनेर 150, अनि हामीलाई सप्लाई सोधेको छ, हामीले निकाल्यौँ 107। अनि estimated supply when price is यति is यति युनिट भनेर यसरी लास्टमा डिस्क्रिप्सनहरू लेख्न नबिर्सिने। अनि हाम्रो most important heart of mathematics 12को chapter calculus, क्यालकुलसबाट सोधेको एकदमै सजिलो र इम्पोर्टेन्ट क्वेसनहरू छ। अनि फर्मुला हामीलाई थाहा हुनु पर्यो, कसेक हाइपरबोलिकको अनि हाइपरबोलिकको अनि नन हाइपरबोलिक क्वेसनको पनि कसको साइनको अनि इन्टिग्रलहरू पनि सबै फर्मुला स्ट्यान्डर्ड इक्वेसनहरू सबै चाहिँ हामीले जति सक्दो कण्ठ गर्नुपर्छ। अनि यो सिम्पल सोधेको छ, cos hyperbolic inverse x is equals to भनेर सोधेको छ। हाइपरबोलिकको लागि हामीले हेर्न सक्नुहुन्छ, सरी है मिस्टेक गरेर रहेछु मैले, कस इन्भर्सकै लेखेर रहेछु। अनि कस हाइपरबोलिक र कस इन्भर्समा यसरी अनि डिफ्रेन्ट डिफ्रेन्टहरू छ, सबै चाहिँ प्रपरली याद गर्नु हजुरहरूले, रिस्क नलिनु। अनि यो भनेको अनि अर्को छ एल हस्पिटल रुल, मैले भनिसकेँ एउटा दुईवटा डेफिनेसनहरू सोध्न पाइन्छ है, सोध्न पनि सक्छ। त्यही भएर एल हस्पिटलको रुल हामीले zero by zero by zero, infinity by infinity form आएको बेलामा हामीले युज गर्न सक्छौँ बाई डिफ्रेन्सिएबल लिने। तर यसको लागि केस भनेको जी ड्यास एक्स र जी एक्स चाहिँ।